नमस्कार, फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज हामीले साँधेको निउराको रेसिपी लिएर आएका छौँ। कम सामग्रीमा सजिलै घरमा यसलाई बनाउन सकिने गरी यसको रेसिपी तयार गरेर ल्याएका छौँ। यो चाहिँ खानको लागि चाहिँ एकदम चटपट, एकदम स्वादिष्ट हुन्छ। यो चाहिँ प्रायः जसो हामी सबैलाई मनपर्छ। ठ्याक्कै रेस्टुरेन्ट तथा होटलमा पाउने स्वादमा यसको रेसिपी तयार गरेर ल्याएका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। सुरुमा हामीले निउरो लिएका छौँ। हजुरहरूले आफूलाई आवश्यक पर्ने निउरो लिन सक्नुहुन्छ। निउरोलाई चाहिँ एकदम राम्रोसँग धोइ पखाली गरेर लिनुपर्छ। अब यसलाई चाहिँ हामीले काट्छौँ। हामीले यसलाई काट्दा चाहिँ यसको जुन डाँठ छ यसलाई चाहिँ हामीले अलिकति मसिनो बनाएर बिचमा चिरेर काटेका छौँ। यसलाई चाहिँ हामीले यतिको लामो बनाएर काटेका छौँ। हजुरहरूले अझै छोटो अथवा लामो बनाएर पनि काट्न सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले यतिको साइजमा काटेका छौँ। हामीले सबै निउरोलाई काटिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई उठाएर हामीले एउटा बाउलमा राखेका छौँ सुरुमा। अब निउरोलाई चाहिँ हामीले बोइल गर्नुपर्छ। बोइल गर्नको लागि चाहिँ एउटा कराईमा हामीले पानी उमालिराखेका छौँ। अब यसमा चाहिँ हामीले थोरै नुन राख्नुपर्छ। लगभग 1 चम्चा जति हामीले यसमा नुन राखेका छौँ। नुनले चाहिँ निउराको भित्रैसम्म नुनको स्वाद पस्ने र यसले गर्दा हाम्रो साँधेको निउरो एकदम स्वादिष्ट हुने गर्दछ। सबै निउरो राखिसकेपछि चाहिँ यसलाई हामीले करिब 3 देखि 4 मिनट जति बोइल गर्छौँ। अब लगभग 3-4 मिनट भइसकेको छ। यसलाई चाहिँ एउटा जालीको मद्दतले निकालेर छान्नु पर्दछ। छानेर हामीले यसलाई एउटा जाली बाटामा राख्छौँ। जाली बाटामा सबै निउरोलाई हामीले निकालिसकेपछि चाहिँ यसलाई हामीले चिसो पानी राखेर चिसो बनाउँछौँ। यसरी चिसो बनाउनेले चाहिँ हाम्रो यो निउरो डिस्कलर पनि हुँदैन र यसको कुकिङ प्रोसेस पनि स्टप गर्नको लागि हामीले चिसो पानी राख्छौँ। निउरो राम्रोसँग चिसो भइसकेपछि यसलाई चाहिँ हामीले 15 मिनट जति पानी तर्काएर फेरि एउटा प्लेटमा खन्याउँछौँ। यसलाई हामीले यत्तिकै बोइल गरेको निउरोलाई साँध्न पनि सक्छौँ, तर यसको डन्ठीमा धेरै पानी हुने भएकोले चाहिँ त्यति स्वादिष्ट हुन्न। त्यस कारणले चाहिँ यसलाई हामीले स्यालो फ्राई गर्छौँ। स्यालो फ्राई गर्नको लागि चाहिँ हामीले एउटा ओक बसालेका छौँ। एउटा कराई बसालेर हामीले यसमा लगभग 1.5-2 चमच जति तेल राखेका छौँ। तेल तातिसकेपछि हामीले यसमा थोरै मेथीको दाना राख्छौँ। लगभग आधी चम्चा मेथीको दाना यसमा राखिएको छ। मेथीलाई चाहिँ हामीले कालो हुने गरेर फ्राई गर्छौँ। त्यसपछि हामीले सुकेको खुर्सानी 3-4 पिस यसमा राख्छौँ, अथवा हजुरहरूले चाहिँ आफूलाई कति मनपर्छ त्यही अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। अब चाहिँ हामीले अघिको निउरोलाई राख्छौँ। निउरोलाई राखेर चाहिँ हामीले यसको पानी नसुकिन्जेलसम्म राम्रोसँग यसलाई लो फ्लेममा फ्राई गर्नुपर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ निउरोको पानी पुरै सुकिसकेको छ। अब चाहिँ यसलाई हामीले निकालेर एउटा बाउलमा राख्छौँ। अब हामीले स्लाइस काटेर राखेको ओनियन छ, त्यसमा चाहिँ हामीले ओनियन राख्छौँ, एउटा मिडियम साइजको ओनियन। अब टमाटर पनि हामीले काटेर राखेका छौँ, लामो लामो बनाएर त्यसलाई पनि राखेका छौँ र हरियो खुर्सानी हामीले राखेका छौँ। त्यस्तै हामीले लसुनलाई पनि चप गरेर राखेका छौँ। हरियो धनियाँको पत्तालाई पनि हामीले यसमा राखेका छौँ। स्वादअनुसार हामीले यसमा अब नुन राख्नुपर्छ। 1 चम्चा हामीले चाट मसला पनि राखेका छौँ। त्यस्तै हाफ चम्चा जति हामीले यसमा बिरे नुन राखेका छौँ र स्वादअनुसार खुर्सानीको पाउडर हजुरहरूले राख्न सक्नुहुन्छ। र अमिलो कतिको मनपर्छ हजुरहरूले अमिलोको लागि चाहिँ चुक अथवा लेमन जुस राख्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ लेमन जुस राखेका छौँ। यसमा चाहिँ एकदम छुटाउनै नहुने भनेको तोरीको दाना हो। तोरीको दानालाई चाहिँ हामीले मजाले भुटेर लिएका छौँ। तेलमा हामीले यसलाई फ्राई गरेर लिएका छौँ। तेलमा फ्राई गरेको तोरीको दानाले चाहिँ साँधेको निउरोको स्वाद एकदम बढाउँछ। यसको सबैभन्दा स्वादिलो नै यसले गर्दा हुनेछ। तोरीको दानाले चाहिँ यसलाई एकदम स्वाद दिन्छ। हजुरहरूले एकचोटि घरमा अवश्य बनाएर ट्राई गर्नुहोला। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फाइनल्ली साँधेको निउरो रेडी भएको छ। यसलाई चाहिँ हजुरहरूले आफूलाई मनपर्ने परिकारसँग साइड डिस बनाएर खान सक्नुहुन्छ। आगामी दिनमा पनि यस्तै यस्तै नयाँ भिडियो लिएर हजुरहरूसँग उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।